आज चाहिँ मैले फेसबुक हेर्दा हेर्दै एउटा यो खानाको रेसिपी भेटेँ हैन। अनि हेरेँ, लास्टैसम्म हेरेँ, लास्टै इन्ट्रेस्टिङ लाग्यो। अनि हेर्दा पनि एकदम खाउँ खाउँ लाग्ने मिठो बनेर आयो लास्टमा। अनि यो रेसिपी चाहिँ एकजना लेडिजको भोइसमा थियो। अब मैले त्यो हेर्दा हेर्दै लास्टसम्म हेर्दा हेर्दै त्यो मैले न पेज थाहा पाएँ, न मैले त्यो सेयर गरेँ, न सेभ गरेँ, त्यो काहीँ खोज्दा पनि भेटिनँ क्या पछि। अनि पुरै हेरिसकेपछि फेरि मलाई त्यो मनभित्र एउटा यो चाहिँ बनाएर खान मन लाग्यो। अनि अब त्यो केही त छैन, अब त्यो मैले सम्झेर मात्रै बनाउने होइन, तर मलाई त अब रेसिपीहरू सबै डिटेलमा त थाहा भएन, त्यही हेरेको अनुसारले बनाउनु पर्यो। बनाउँछु भनेर मैले आज ट्राई गर्न खोजेँ होइन। अनि यो चाहिँ सुदूरपश्चिमतिर एकदमै चलेको अरे होइन, एकदम यो मन पराउनु सुदूरपश्चिमतिर एकदम सबैको फेभरेट अरे यो, एकदम उसमा पपुलर अरे सुदूरपश्चिमतिर। म पूर्वको मान्छे देखेको थिइनँ, अलिकति इन्ट्रेस्टिङ टाइपकै रहेछ। आलु सालु कुच्याएर हाल्नुपर्ने यताउति दही सही हालेर चाहिँ हेर्दैखेरि मिठो मिठो खाउँ खाउँ लाग्ने जस्तो लाग्यो। बनाउँछु भनेर मैले पनि कचाक कुचुक पारेर सम्झे जति बुझे जति दिमाग लगाएर बनाएँ, बनाउँदै गएँ होइन। छोप्दै पकाउँदै टक्क लाएर भने जस्तो जस्तो त्यहाँनिर सम्झिन सकेँ त्यस्तै त्यस्तै गरेर बनाउँदै गएँ। तपाईँहरूले देख्नुभएको थियो कि थिएन यो होइन, बनाउनु भएको थियो कि थिएन, कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू, तपाईँहरूले बनाएर खानुभएको छ भने कस्तो टेस्ट भयो भन्नुहोला होइन। मैले पनि कोसिस गर्दैछु, मैले चाहिँ देखेको थिइनँ, पहिलोचोटि बनाउन लागेको। अनि लरथर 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 गर्दै गर्दै बनाएँ होइन, आधी बाटोसम्म पुगेँ म, हेर्दै जानु है तपाईँहरू। अनि त्यो बनाउँदै गएपछि अब दही पनि हाल्नुपर्ने लास्टमा, दही चाहिँ फाट्छ कि भन्ने पिर पनि थियो, तर बिस्तारो सानो आगोमा पकाउँदाखेरि दही पनि फाटेन। अनि भने जस्तै नै भइरहेको थियो पकाउँदै जाँदा, एकदम हेर्दाखेरि पनि खाउँ खाउँ लाग्ने जस्तै बनिरहेको थियो क्या बन्न चाहिँ। अनि लास्टसम्म मैले बनाएरै छोडेँ आज यो, बनाएर चट्ट लाएर फाइनल यस्तो आउँदैछ लुक्स। अनि बनाएर चाहिँ आज मैले ट्याक्क भातसँग हालेर खाएको, दामी नै हुँदो रहेछ है। ल तपाईँहरूले खानुभएको छ कि छैन एकचोटि मस्ट ट्राई गर्नु होला, एकदम मिठो हुँदो रहेछ। भातसँग चाहिँ टक्क मजा आउने रहेछ। ल भिडियो हेर्नुभएकोमा धन्यवाद। बनाएर चाख्नुहोला, खानुहोला, इन्जोय गर्नुहोला। Thank you so much.